नेपालको पहिलो व्यावसायिक सुरुङ मार्ग नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आगामी साउनदेखि सञ्चालन गर्ने गरी आवश्यक तयारी भइरहेको छ। हाल सुरुङ मार्ग भएर आवतजावत गर्ने सवारी साधनसँग शुल्क उठाउने कम्पनीसँग सम्झौता भई तालिम सहित प्राविधिक काम भइरहेको जानकारीमा आएको छ। 24 घण्टा सुरुङ सञ्चालनका लागि 150 जना कर्मचारी भर्ना गरिएको छ। ती कर्मचारीलाई सिफ्टका आधारमा परिचालन गरिनेछ। सुरुङ मार्ग सञ्चालन तथा व्यवस्थापनका लागि आयोजना र सेवा प्रदायक युसिन एआरटी जेबीबीच यसअघि औपचारिक सम्झौता भइसकेको छ। सेवा प्रदायक कम्पनीले आगामी 5 वर्षसम्म सुरुङ मार्ग सञ्चालन तथा मर्मतको औपचारिक रूपमा जिम्मा पाएको छ। सुरुङ मार्गको सञ्चालन र मर्मत सम्भारको जिम्मा पाएको सेवा प्रदायकले सिभिल संरचना, मेकानिकल, इलेक्ट्रिकल र सुरुङभित्रका सुरक्षा प्रणालीको नियमित रेखदेख र मर्मत गर्नुपर्नेछ। सुरुङ मार्ग सञ्चालनमा आएपछि लामो र घुमाउरो बाटोबाट थोरै भए पनि यात्रु तथा मालवाहक सवारी साधनहरूले मुक्ति पाउनेछन्। सो आयोजना मुख्य सुरुङ मार्गको लम्बाइ 2688 मिटर रहेको छ। आपतकालीन सुरुङको लम्बाइ 2557 मिटर रहेको छ। दैनिक 8000 सवारी साधन सुरुङ मार्ग भएर आवजावत गर्ने अनुमान गरिएको छ। दैनिक 8000 सवारी साधन सुरुङ मार्ग भएर आवजावत गरेमा वार्षिक 35 करोड रुपियाँ बराबरको टोल शुल्क उठ्नेछ। वार्षिक 22 करोड रुपियाँ रकम सेवा प्रदायकलाई उपलब्ध गराउनु पर्नेछ। त्यो भनेको 5 वर्षका लागि 1 अर्ब 10 करोड रुपियाँ बराबर हो।
नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन बलम्बु काठमाडौँबाट। र अब हामी अगाडि देख्दैछौँ बलम्बु स्थित निर्माण सम्पन्न भइसकेको यो फ्लाइओभर। र फ्लाइओभर निर्माण सम्पन्न भएको पनि अब पुरानो न्युज भइसकेको छ, तर पनि अझै यो परियोजना चाहिँ सञ्चालनमा आएको छैन। र हामी कुरा गर्दैछौँ नागढुङ्गा नौविसे सुरुङ मार्गको। लास्ट मिनटको काम भएन, यो भएन, त्यो भएन, अब कर्मचारी चाहिँ भर्खर भर्खरै हायर गरियो भनेर चाहिँ न्युजमा आएको छ। र चाइनिज कम्पनीले चाहिँ 5 वर्षसम्म चाहिँ नागढुङ्गा नौविसे सुरुङ मार्ग चाहिँ सञ्चालनमा आउने भनेर चाहिँ कन्ट्र्याक्ट पनि भइसकेको छ। र अब छिट्टै नेपाल सरकारका भनाइअनुसार यो साउन 1 गतेबाट चाहिँ सञ्चालनमा आउनेछ भनेर भनिएको छ। र लगभग एक महिना भनौँ र एक महिनापछि नेपालकै पहिलो हाइवे सुरुङ नागढुङ्गा नौविसे सुरुङ मार्ग चाहिँ सञ्चालनमा आउनेछ। र दृश्य हामी देख्न सक्छौँ यता यो कर्भ सेप्ड फ्लाइओभरको। र यसरी अब छिट्टै सञ्चालनमा आउने तयारी रहेको यो नागढुङ्गा नौविसे सुरुङ मार्गको आयोजनाको अपडेट लिने क्रममा अब हामी बलम्बु फ्लाइओभरमा छौँ। र आजको भिडियोमा चाहिँ हामी यो बलम्बु फ्लाइओभरको दृश्य मात्रै होइन, उता यसै आयोजनाको चाहिँ वेस्टर्न पोर्टल सिस्ने खोला धादिङ र इस्टर्न पोर्टल टोटी टोल नागढुङ्गाको दृश्य पनि देखाउनेछौँ र सँगसँगै यसै परियोजनाको अप्रोच सडक पनि देखाउनेछौँ। तसर्थ भिडियो सम्पूर्ण हेरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अहिलेको लागि भने हामी यहाँ बलम्बु काठमाडौँको यो फ्लाइओभरको यो ऱ्याम्पको समीप छौँ र यो क्षेत्र यो निर्माण सम्पन्न भइसकेको चाहिँ फ्लाइओभरको दृश्य हो यो। र हेर्न सक्छौँ यहाँ चाहिँ अब साना साना टुटफुट कामहरू मात्रै गर्न बाँकी रहेको छ, होइन भने धेरै काम यहाँ सम्पन्न भइसकेको हो। र यसरी चाहिँ शुल्कहरू पनि निर्धारण भइसकेको छ, टनेलभित्रका कामहरू पनि सबै सम्पन्न भइसकेका छन्, इस्टर्न तथा वेस्टर्न पोर्टलको कामहरू पनि सम्पन्न भइसकेको छ। तर वेस्टर्न पोर्टलको निर्माण सम्पन्न चाहिँ भएको छ कि छैन त्यो आज हामी अवश्य हेर्नेछौँ, किनभने हामीले पनि यो अपडेट नगरेको लगभग लगभग एक महिना जति भयो होला। र पछिल्लो महिना चाहिँ हामीले यो अपडेट गर्ने क्रममा चाहिँ उता वेस्टर्न पोर्टलको टोल बुथ थियो, त्यो चाहिँ लगभग लगभग बनिसकेको अवस्था थियो। र हेरौँ आजको दिनमा त्यताको अवस्था के छ भन्दै अब हामी बलम्बुबाट सिस्ने खोला धादिङतर्फ अगाडि बढ्दैछौँ। र यता यो बलम्बु फ्लाइओभरको दृश्य यस्तो छ। र अहिले हामी आएका छौँ नागढुङ्गा नौविसे सुरुङ मार्ग आयोजना अन्तर्गत यो सिस्ने खोलाको दृश्य हेर्नको लागि। र हामी हेर्न सक्छौँ यो दायाँ साइडको सानो चाहिँ यो इमर्जेन्सी सुरुङ मार्ग हो। र यहाँ चाहिँ मजाको यो ढलाने सडक र जापानले गरेको ढलाने सडकको क्वालिटी निकै राम्रो छ। र यस्तै ढलाने सडक चाहिँ नेपालको अन्य भागमा बन्न सके धेरै राम्रो हुन्थ्यो। र अहिले स्पेसली यो बिटुमिन हाई भएको यो सन्दर्भमा। र यता हेर्न सक्छौँ हामी उता एक्जिट वेस्ट भनेर चाहिँ यो सुरुङ मार्गमा लेखिएको छ, इमर्जेन्सी सुरुङ मार्गमा। र यता चाहिँ विभिन्न पूर्वाधारहरू यहाँ बनेका छन्। र त्यसपछि अगाडि हामी हेर्न चाहन्छौँ र टोल बुथको काम सम्पन्न भयो कि भएन भनेर। र यता हेर्न सक्छौँ हामी बायाँ साइडमा अझै चाहिँ काम अघि बढिरहेको छ यो स्लोप स्टेबलाइजेसनको र अन्तिम अन्तिम चरणमा चाहिँ पुगिसकेको हाम्रो भान भएको छ यहाँ। र यता दायाँ साइडमा हामी देख्न सक्छौँ मुख्य सुरुङ र अहिले चाहिँ यसरी चाहिँ सवारीहरू चाहिँ पठाइएको रहेछ। र यता बायाँ साइडमा चाहिँ स्लोप स्टेबलाइजेसन, दायाँ साइडमा चाहिँ यसरी चाहिँ मजाको चाहिँ टोल बुथ यहाँ बनिरहेको छ। र यता स्लोप स्टेबलाइजेसनको काम पनि अगाडि बढिरहेको छ। र यस्तो दृश्य हामी यहाँ हेर्न सक्छौँ, निकै राम्रो तरिकाले चाहिँ यहाँ काम अघि बढेको छ। र for heavy vehicle width 4 metre, others width 3.2 metre, others width 3.2 मिटरको लागि भनेर चाहिँ सडकहरू यसरी छुट्याइएको छ। र नागढुङ्गा सुरुङको यहाँ चाहिँ डिस्प्ले बोर्ड पनि राखिएको छ र यसरी चाहिँ यहाँ काम अघि बढिरहेको छ। त अब हामी नागढुङ्गा नौविसे सुरुङ मार्गको अर्को साइडबाट चाहिँ यहाँ दृश्य देखाउन गइरहेका छौँ। र अहिले यता अर्को साइडबाट दृश्य देख्यौँ भने अब यता बायाँ साइडबाट दृश्य हेर्दै अगाडि बढ्नेछौँ। बाढ भन्ज्याङ थानकोट जाने बाटो भनेर यहाँ लेखिएको छ र काठमाडौँ गो स्ट्रेट अहेड भनेर लेखिएको छ। र टोल बुथको काम हामी हेर्न सक्छौँ अहिले चाहिँ यहाँ सम्पन्न भएको जस्तो देखिएको छ र माथि साइन पनि राखिसकिएको छ। र अब टोल बुथको काम सम्पन्न भए पनि यता बायाँ साइडमा हामी हेर्न सक्छौँ जहाँ चाहिँ स्लोप स्टेबलाइजेसनको काम चाहिँ अझै बाँकी रहेको जस्तो देखिएको छ। त्यही पनि काम चाहिँ धमाधम अघि बढिरहेको छ। र हामी नजिकैबाट निहालौँ, यता चाहिँ लेन मार्किङ हुँदैछ अहिले यो टोल बुथमा र अन्तिम फिनिसिङका कामहरू यहाँ भइरहेको हामी दृश्य देख्न सक्छौँ टोल बुथको। र काठमाडौँ जाने बाटो भनेर चाहिँ यसरी बायाँ साइडबाट चाहिँ अहिले ट्राफिक मोडिएको छ। पहिला चाहिँ हामी तल सेक्सनबाट चाहिँ जाने गरेका थियौँ। र अब अगाडि यस्तो देखिएको छ दृश्य र यो चाहिँ वान लेन सडक चाहिँ हामी देख्न पाइरहेका छौँ। र यताबाट दृश्य देख्न सक्छौँ बायाँ साइडको। त नागढुङ्गा नौविसे सुरुङ मार्ग आयोजनाको सर्वप्रथम बलम्बु फ्लाइओभर हेरिसकेपछि, त्यसपछि उता सिस्ने खोला धादिङको वेस्टर्न पोर्टल पनि हेरिसकेपछि र माथि हाइटबाट चाहिँ यो पहुँच मार्गको दृश्य पनि देखेपछि अब हामी आएका छौँ टोटी टोल नागढुङ्गाको इस्टर्न पोर्टल हेर्नको लागि। र टोटी टोल ओभरपास पुल भनेर चाहिँ अगाडि राखिएको छ, यो ओभरपास हो। र बायाँ साइडमा चाहिँ हामी देख्न सक्छौँ सुरुङ मार्ग, एकातर्फ चाहिँ इमर्जेन्सी सुरुङ मार्ग छ भने अर्कोतर्फ चाहिँ मुख्य सुरुङ मार्ग यहाँ रहेको छ। र यस्तो दृश्य चाहिँ हामी यहाँ देख्न सक्छौँ। त अहिले हामी आएका छौँ दहचोक स्थित यसै परियोजनाको चाहिँ यो पहुँच मार्गमा। र हामी हेर्न सक्छौँ अब पहुँच मार्गको यो सर्भिस लेन यो साइडमा छ भने माथि एक्सप्रेस लेन रहेको छ। एक्सप्रेस लेनबाट नै सवारीहरू चाहिँ सुरुङभित्र प्रवेश गर्ने र बाहिरिने चाहिँ गर्नेछन्। र यस्तो किसिमको यहाँ पूर्वाधार रेडी भइसकेको छ। र आजको भिडियोमा हामीले हेरिहाल्यौँ सुरुमा चाहिँ बलम्बुको केसिपिडी फ्लाइओभर, त्यसपछि हामीले उता सिस्ने खोला धादिङमा चाहिँ लगभग लगभग अब निर्माण सम्पन्न हुन लागिसकेको वेस्टर्न पोर्टलको दृश्य हेऱ्यौँ। त्यसपछि यता टोटीटोल नागढुङ्गामा आएर चाहिँ यसै आयोजनाको चाहिँ इस्टर्न पोर्टलको दृश्य हेऱ्यौँ दुई ठाउँबाट, एउटा चाहिँ माथि हाइटबाट हेऱ्यौँ भने एउटा चाहिँ तल बाटोकै लेभलबाट पनि हेऱ्यौँ। र त्यसपछि अब हामी यो पहुँच मार्ग हुँदै अगाडि बलम्बुतर्फ अघि बढ्दैछौँ। र यसरी अब फाइनल स्टेजेसको कामहरू सबै सम्पन्न भइसकेको र नेपाल सरकारले पनि अब यही साउनबाट चाहिँ सुरुङ मार्ग सञ्चालनमा ल्याउने भनेर भनिसकेको अवस्थामा अब पर्ख र हेरेको मात्रै अवस्था छ। अरू सबै काम सम्पन्न भइसकेको स्थिति हो। लगभग लगभग 99% भौतिक प्रगति हासिल गरिसकेको आयोजना अब सञ्चालनमा नआउन्जेलसम्म हामी भिडियो अपडेट गरि नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनुमा पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। देश नेपाल च्यानल बलम्बु काठमाडौँबाट।